अब ठिकै छ, सहयोग गर्छ तपाईँको बुवालाई, पक्कै पनि तपाईँ नआत्तिनु होला होइन। दर्शकबिन, सानो बच्चा छ, बुवाले उपचार खोजिरहेछ तर उपचार भने भइरहेको छैन। तपाईँको बुवा हो, किनभने बुबा भनेको बुवा हुन्छ, तपाईँको भविष्य नै बुबाले बनाउने हो। तर भविष्य बनाउँदाखेरि यसरी तपाईँको बुबा थलिएर चाहिँ लम्पासार सुतिरहेको अवस्था, अनि देश विदेशमा सहयोग गर्नुहुनु सम्पूर्ण अङ्कल आन्टी अथवा दाजुभाइ दिदीबहिनी के भन्न चाहनुहुन्छ? भिडियो बनाएर सहयोग गरे यति टाढा आएर, जहाँ चाहिँ यो झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 तल आएर चाहिँ हामीले भिडियो गरेर सहयोग गऱ्यौँ र तपाईँको पालो है र देश विदेशमा हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो भिडियो सेयर गरेर तपाईँले सहयोग गर्नुहुन्छ होला र उपचार गर्ने वातावरण पनि मिल्छ होला भन्ने आशा गर्दै घाँटी तल चल्दै चल्दैन। दर्शकबिन, वास्तवमा के भएको रहेछ भनेर उहाँको श्रीमती हुनुहुन्छ र यता हुनुहुन्छ उहाँको बुबा र उहाँको छोरी हुनुहुन्छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, अहिले हामी झापा जिल्लाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 मा आएको छौँ। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। यहाँदेखि तल काम छ र यो काम र यो हातले पनि थाहा पाउँदैन अरे, सबै थाहा पाउँदैन अरे, घाउै घाउ भएछ। म उहाँ बिमारीसँगै नै सुरुमा कुराकानी गर्छु। नमस्ते भाइ, हजुरको नाम?
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ हो।
ए, तपाईँको यो घाँटीको तल चल्दैन?
चल्दैन, केही चल्दैन। खाएको के अरे तपाईँको काटेको कुटेको केही कमिला टोकेको केही थाहा पुरा पुरै माफ। मलाई बाँच्ने रहर छ।
बाँच्ने रहर छ, कम्मर पनि चल्दैन, हात खुट्टा चल्दैन, बाँच्ने रहर छ तपाईँलाई, परिवार छ, आमा पनि रहेछ, बुवा रहेछ होइन, छोराछोरी रहेछ, श्रीमती रहेछ।
छोरा सानो छ अलि, सुतिरहेको छ।
हजुर,
छोरा सानो छ, 4 वर्षको सुतिरहेको छ है।
तपाईँ श्रीमती हो?
हजुर,
के हो नाम तपाईँको?
दुर्गा श्रेष्ठ।
ए, अब तपाईँको श्रीमती त घोपामा पनि भन्यो अरे कि त मलाई सुई हानेर मारिदेऊ कि त बचाइदेऊ भन्ने खालको आह्वान पनि गरिसक्यो अरे भन्ने खालको सुनियो कहीँबाट, के रहेछ त्यस्तो?
त्यो त दबाई गरिदिनु जसरी जहाँ जे गरेर भए पनि भन्नुहुन्छ। अब के गरेर गर्नु, जग्गा भए पनि त बेचेर गर्नुहुन्थ्यो, त्यो पनि छैन।
तपाईँले घोपामा भनेको कुरा के थियो?
त्यही हो, म यस्तो कष्ट खप्नु सक्दिनँ। बरु मलाई मैले भनेको
सुई हालेर मारिदिनु भन्नुभयो घोपामा, के भनेर डाक्टरहरूले?
होइन, मैले बुवालाई डाक्टर
होइन, डक्टर होइन, मैसँग भनेको।
ए
अब म बाँच्नुभन्दा केही उपाय छैन, खै अब खर्च पर्चले पुग्दैन, ऋण पऱ्यो, हरेक त पऱ्यो, धेरै लामो बिरामी भएको हुनाले उपाय छैन। म सुई हानेर मारिदिनु पाए पनि हुन्थ्यो, मर्नु पाए पनि हुन्थ्यो भन्ने खालको कुरोकानी गर्नु मलाई धेरै दुःख लाग्यो। अनि त्यसमा मलाई आँसु पनि आयो।
तपाईँ
केही दुई भाइ छोरा छ, एउटा छोरा यस्तो हो, म पनि एउटा वृद्ध भइसकेँ होइन, 70-72 वर्ष पुगिसकेँ, मैले कमाएर खानिदिने अवस्था छैन मेरो।
हजुर हजुर
अब यिनीहरूले कमाएर खानिदिने अवस्थामा म पनि अब कहाँबाट कमाएर खान्दिनँ हो, यो जग्गा जमिन छैन, केही छैन।
हजुर
अलिकति अब यो साँच्चै भनौँ भने यसलाई रोग लागेको आज 12 वर्ष भयो। किन भयो त भन्दाखेरि यो बिराम पत्ता लगाउनलाई के अरे धेरै कोसिस गरेको, धेरै धेरै जति कमायो 2 पैसा 4 पैसा जति कमायो यो शरीरमा गयो। अनि यो अहिले भन्यो 6-7 वर्ष भयो, 6-7 वर्ष त के अरे अपरेसन मात्रै गरेको, के अरे रोग पत्ता लगाएर। अनि अहिले 5 वर्ष पो लाग्यो अपरेसन गरेको, फेरि बल्झेर गर्नु खोजेको, सुगरले दिएन। अब ऋण धार गर्यो, कतै सरसक भयो, गाउँपालिका र गाविस र सरसक भयो, भएन, त्यसले पनि भएन। 2-4 लाख 2-3 लाख रुपियाँ ऋण पनि छ यहाँ। अब त्यो ऋण कहाँबाट तिर्ने, अब म कहाँबाट कमाएर जानु होइन, म त विदेश जानु त के गर्नु, जग्गा जमिन पनि छैन, मेरो छोरा हो।
तपाईँको छोरा हो?
अनि कहाँ गएर छोरा यस्तो छ, नाति त्यस्तो छ, बुहारी कहाँ गएर कमाएर ल्याएर दियो, सब ऋण तिहार तिरो, सब बिरामीलाई कहाँबाट उपचार गर्नु, यही आपत परेर मिडियासँग चाहिँ यो आह्वान गर्छु कि हरगुहार मागेको।
हारगुहार?
र यस्तै छ जुन जो अब देशी परदेशी अब हुनुहुन्छ, अब भनौँ न अब मनकारीहरू भए उहाँहरूले केही हर सहयोग गरिदिएदेखि यो बिरामीलाई केही उठाउन सकिन्थ्यो कि भन्ने यही धारणा छ हुन।
आफन्त इष्टमित्र देश विदेशमा हुनुहुने सम्पूर्णलाई तपाईँले हार गुहार गर्नुहुन्छ होइन?
इष्टमित्र छरछिमेकी देश विदेश सबैले हार गुहार गर्न चाहन्छु, यस्तै हो। र हामी।
गर्नुभयो र गर्नु पनि भयो आफन्तहरूले सबैले गरी पनि सक्नुभयो। कति 4 वर्षदेखि गरेको, 4 वर्ष अगाडि 4 वर्ष चाहिँ भयो रोग पत्ता लागेको। त्यहाँदेखि गर्दा गर्दा सबैले सहयोग।
12 वर्ष बिमारी हुँदाखेरि 4 वर्ष यता मात्रै रोग पत्ता लाग्यो।
हजुर, त्यो ट्युमर भनेर त्यहाँ अपरेसन गरेको छ घाँटीमा।
के रोग रहेछ?
अनि त्यहाँदेखि पछाडि पनि एकताल लग्यौँ हस्पिटल लाँदाखेरि केही पर्दैन, गर्नु पर्दैन भन्नुभयो। त्यहाँदेखि फेरि गर्नु पर्दैन भनेपछि त त्यो भित्र ठिकै छ भनेर यता लाँदा हुन्छ कि न धामी झाँक्री के लागेको हो कि उयोहरू भनेर कता कता लग्यौँ यसो त्यसो गरेर। अनि आफन्तहरूले पनि धेरै सहयोग गर्नुभयो।
अब
अनि कहीँ लाँदा पनि भएन। अनि थेरापीमा त्यहाँ लाँदा लाँदै चाहिँ त्यो खुट्टा चल्नै छोड्यो।
यसको चाहिँ यो घाँटीदेखि तल हलिँदैन, विभिन्न धामी झाँक्री लायो, प्रकाश भुजेलसम्म पनि पुग्यो भन्ने खालको आउँछ र उहाँले धेरै खर्च गर्यो र पनि निको भएन। र तपाईँहरूले सकेको सहयोग गर्नुहोला, नसकेको यो भिडियो सेयर गर्नुहोला। प्रकाश भुजेलकोमा जानुभयो अरे तपाईँ?
प्रकाश भुजेलमा पनि गइयो होइन, प्रकाश भुजेलकोमा पुग्यो। प्रकाश भुजेलमा पुगेपछि अब त्यहाँ पुगेर पनि अब उपचार हुन्छ भन्ने आशा भयो अनि लिएर गइयो। जाँदाखेरि भनेको अब त्यहाँ जाँदा पनि उपचार भएन। अब त्यहाँदेखि अब 50-60 हजार रुपियाँ खर्च भयो हाम्रो होइन। अब त्यहाँ पनि नभएपछि फेरि फर्केर आइयो। अब त्यसरी त्यसरी हामीले आज पनि अब मेरो भाइलाई होइन उपचारको लागि हिँड्दैछु, लानेछु, तर मेरो भाइ बुझ्दैन
र पनि बचाउन सक्नु भएको छैन नि।
छैन। मेरो भाइले के गर्नु, कसैको लागि कति दुःख गर्ने मैले भाइलाई।
देश विदेशमा हुने सम्पूर्ण नेपाली सहयोगी मलाई के भन्न चाहनुहुन्छ?
अब मेरो भाइलाई बचाउनुको लागि धेरै पैसाको आवश्यकता छ सर। अब मेरो भाइको कम्मरदेखि त्यता चल्दैन,
घाँटीदेखि तल, घाँटीदेखि तल पो।
यो कम्मरदेखि अलि यो हात पनि चल्दैन, अलिअलि बोल्नुहुन्छ। मेरो भाइ यस्तै भएर बसेको छ।
प्रकाश भुजेलकोमा चाहिँ किन जानुभयो त नि?
अब प्रकाश भुजेलमा अब त्यो यसो हेर्दाखेरि अब मिडियातिर देखियो होइन, उहाँले निको पार्नुहुन्छ भनेर अब मेरो भाइले पनि भन्यो, मेरो दाजु म प्रकाश भुजेलमा जान्छु, उहाँको उहाँ गएर मेरो शरीर निको हुन्छ कि भनेर अब उहाँ बिमारीमा चाहिँ उसलाई आश लाग्यो।
50-60 हजार झ्वाम पार्नुभयो।
त्यहाँदेखि त्यो पनि गयो। अब
प्रकाश भुजेलसित बात मार्नुभयो तपाईँ?
मैले त त्यति बात मारिनँ होइन, त्यहाँ टिका सेट काट्यो, उहाँले लिएर गयो होइन, उहाँसँग बात माऱ्यो।
उहाँसँग बात मार्यो?
अब
के भन्यो प्रकाश भुजेलले तपाईँलाई?
प्रकाश भुजेलले भन्नु अब 20-25 दिनमा 15-16 दिनमा अलिक जाति हुँदै जान्छ, त्यसपछि आउनु भन्यो, दबाईहरू दिएको थियो तर केही भएन।
जाति भएन, 50-60 हजार मात्रै सक्नु भएछ।
जस्तोको त्यस्तै। एउटा आशा विश्वासले गएको थिएँ म, तर भएन। खालि कालो मसला लगाएको थियो के भनौँ, धामी झाँक्री गऱ्यो, यसो फुकफाक गरिदियो अनि पठाइदियो, दही पानी दिएर।
सबै तपाईँको शरीरै हलिरहेको छ त नि।
काम त सर सबै नसाले गर्दाखेरि
के भएको यो त्यो त? दर्शक पनि हेर्नुहोस् त, पुरा शरीर कामिरहेको छ, यो घाँटीदेखि तल पुरै कामै गर्दैन।
यो हात पनि सबै कोप्रो परेको छ।
यसो पनि उठ्दैन नि, यो उठ्दैन।
हुँदैन, केही हुँदैन।
यी
उल्टाइ फर्काइ गरिदिनुपर्छ, आफै फर्काउनु बोलाउनु पर्छ राति मान्छेहरू सुतेको
पर फर्किँदा पनि फर्काउनुपर्छ।
भान्जा बसेको ढुक्कै 4-5 महिना भयो।
टोइलेट गर्दा चाहिँ यो पाइपदेखि हो,
पिसाब
होइन, पिसाब भएर टोइलेट आएको पनि थाहा हुँदैन,
टोइलेट चाहिँ कहाँदेखि गर्ने?
टोइलेट पछाडिदेखि नै हो, तर आएको थाहा हुँदैन,
आएको थाहा हुँदैन।
आएको थाहा हुँदैन।
त्यो बसमा गनाएपछि आयो भन्ने अब त्यो अनुमान हुन्छ।
ए अब तपाईँ अन्तिम अवस्थामा तपाईँले सहयोगको अपेक्षा गर्नु भएको हो।
टोइलेट आएको थाहै हुँदैन।
हजुर, अन्तिम अवस्थामा मैले अब सबै साथीभाइ इष्टमित्र देश विदेशमा हुने सबै दाजुभाइहरूलाई सहयोग गरिदिन सक्दो भनेर म भन्न चाहन्छु।
तपाईँको सानो एउटा छोरा छ,
सानो छोरा छ, एउटा छोरी छ, उनीहरूको भविष्य,
श्रीमतीहरू छ, बा यो अहिले शरीर लुक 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 कामिरहेछ, तपाईँले थाहा भएको छैन अहिले?
श्रीमती छ। कामेको त थाहा हुन्छ, कामेको थाहा हुन्छ, तर छोएको थाहा हुँदैन।
छोएको थाहा हुँदैन?
छोएको कुटेको काटेको त्यो थाहा हुँदैन मलाई।
मैले यसो यहाँ यसो गरेर थाहा हो, यहाँ मैले यसो गरेको थाहा भयो?
जति साह्रो चिमट्नु न के
चिमार्दा कुट्दा केही गर्दा थाहै हुँदैन।
यो चिमर त कुर्दा पनि थाहा हुँदैन?
हुँदैन हुँदैन।
अनि पुरै यो लकलक कामिरहेछ त फेरि,
खोइ के भयो, नसाले कामेको होला, नसाले नै होला, अरू केले होला।
यो नसाले हो। ए दर्शक हेर्नुहोस् त, यहाँ चिमर्दा पनि कुर्दा पनि यहाँनिर सियोले घोच्दा पनि फलामले घोच्दा पनि यहाँनिर उहाँको चाहिँ दुख्दैन।
केही के हुने अलिकति।
र यो घाँटीदेखि तल चाहिँ तपाईँको हल्लिनै हल्लिँदैन, अथवा हल्लिए पनि पुरै कामिरहेछ। यो नसा कुनै कुनै नसा मात्रै फुतफुत अटोमेटिक नसा यो नसा उफ्रिरहेछ भनेपछि तपाईँको हेर्नु है पुरा झट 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 हानेछ भनेपछि यो प्रेसर आमामामा यत्रो हानिरहेछ त।
झट
मुटु पनि रोकिसक्यो
पेसा त छैन सर, खोइ सबै चेक गरेको डक्टर त
होइन, मुटु
यो नसाले गर्दा हो यो यस्तो भएको, पहिलेदेखि
केही भएन।
पुरा झट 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 हानिरहेछ के, पुरा हानिरहेछ।
यस्तै हो। नसाले होला त्यो।
अनि यो अलिअलि मालिस सालिस गर्नुहुन्छ हुन्न?
मालिस गर्छौँ।
गर्नुहुन्छ?
हजुर।
ए अब देश विदेशमा तपाईँले हार गुहार माग्दाखेरि के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला, बचाइदिनु होला भन्न चाहन्छु।
सबैले 5 रुपियाँ सहयोग गरेर होइन, 10 रुपियाँ सहयोग गरेर सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर, सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो श्रीमानलाई बचाइदिनु हुन चाहन्छु भन्न चाहिँ चाहन्छु।
अब तपाईँको आफन्तहरू पनि विदेशमा हुनुहुन्छ होला, यो भिडियो हेरेर यहाँ पीडित हो कि होइन भनेर तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो। त्यस कारणले तपाईँहरूले उहाँको भिडियो देखाएर सम्पूर्णले अभियान चलाइदिनु होला, संस्थामा ग्रुप ग्रुपमा चलाइदिनु होला। त्यसपछि उहाँलाई केही सहयोग आयो भने उहाँ उपचार गर्ने सम्भव छ, नत्र भने यहाँ देखिएन पनि। उपचार गर्ने तपाईँको छैन,
छैन, खर्चै छैन।
छैन छैन, घर नभएर अस्ति जानु पऱ्यो हस्पिटल, जान सकेको छैन।
बोली मात्रै आउँदछ नि।
भोलि मात्रै सर, अरू केही चल्दैन।
कहिलेदेखि चलाउनु छोडेको तपाईँको?
यो मेरो नचल्नु भएको चाहिँ 2 महिना भयो।
2 महिना भयो। 2 महिना अगाडि चाहिँ हिँड्नुहुन्थ्यो?
अलि लौरो टेकेर हिँड्दा बिस्तारै बिस्तारै कच्याङ कच्याङ गर्दै।
त्यो हिँड्नु छोड्नुभन्दा अगाडि चाहिँ तपाईँलाई शरीरमा के भयो?
मलाई केही त हुँदैन त्यो, तपाईँको यो अलिक कमजोरी भयो कि, अनि एकैचोटि मलाई पिसाब बन्द भयो क्या, पिसाब बन्द भयो। अनि पिसाब बन्द भएर अनि साह्रो पारेर हस्पिटल गएको, त्यहाँदेखि हात खुट्टा सबै बन्द भयो।
हातखुट्टा बन्द भयो है
त्यहाँदेखि सबै हात खुट्टा बन्द भयो। अहिले उल्टाइदिनु पल्टाइदिनु पर्छ, राति अब सबै निदाएको हुन्छन्, करार करार गर्नुपर्छ। अनि सुत्दा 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 घाउ भइसक्यो पछाडि।
राति सबै घाउ भएको, यो पुरै पछाडि घाउ भएको रहेछ।
घाउ भइसक्यो।
त्यो सबै
अब झन् लामो बिरामी भयो भने अब कति झन् अब सबैतिर घाउ होला, त्यही भएर छिटो छिटो उपचार गर्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो आशा छ।
खाना खानुहुन्छ कि हुँदैन?
खाना खान्छु तर थोरै थोरै खान्छु, धेरै खान सक्दिनँ, खोक्नु सक्दिनँ, आछ्यु गर्न सक्दिनँ।
ए कति खानुहुन्छ खाना? यति खानुहुन्छ?
एक बटुको सानो बटुको एक बटुको खान्छु, धेरै खान सक्दिनँ।
पानीहरू?
पानी चाहिँ खान्छु।
योभन्दा जाने अवस्था त मान्छेले देखिएन पनि। यस्तो छ, यस्तो बिमारी त मैले देखेको छुइनँ। तपाईँले देख्नु भएको छ कहिले?
अब यस्तै छ। मैले त देखेको छैन। अब यसरी एक्कासी यता पनि चल्दैन उता पनि चल्दैन, अब बोलिरहेछ। अब खोइ अब केही गर्दा कहीँ लाँदा हुँदैन।
साँच्चै कति वर्ष पुग्नुभयो तपाईँ?
म 38 वर्ष पुगेँ।
38 वर्ष पुग्नुभयो।
हजुर।
ए दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, हेरिसक्नुभयो, जहाँ चाहिँ योभन्दा हुने ठाउँ हामीले पनि देख्यौँ पनि, जहाँ चाहिँ तपाईँले सहयोग गर्नुभयो भने कहीँ जाँदैन। सहयोग गर्नुहुने सम्पूर्ण नेपालीलाई हामी सम्मान गर्छौँ र भगवान मान्छौँ र भगवान रूपी देउता मान्छौँ। त्यस कारणले पनि यी भाइको अवस्था र उहाँको चाहिँ अलिकति आर्थिक हेर्दाखेरि एकदम नाजुक भइसकेको अवस्था, 12 वर्षदेखि यता बिमारीले थलिएको र लम्पसार, यता पनि फर्किनु हुँदैन, उता पनि फर्किनु हुँदैन, यता फर्काउँदा नि यसरी फर्काउने हो, यता फर्काउँदा फर्काउने हो। अब यो पिसाब यहाँदेखि जान्छ भने दिशा भनेको तलदेखि जान्छ, तर पनि दिशा आएको पनि थाहा हुँदैन। भनेपछि अब गर्ने चाहिँ के गर्ने?
एक्सर्साइज गर्दा सुगर घट्ने हो। अब मेन जब एक्सर्साइज गर्दै हिँड्नै नसकेपछि सुगर घटेर घट्ने चान्सै छैन होइन।
छैन, हिँड्दा र काम गर्दाखेरि घट्छ।
काम गर्दा सुगर घट्छ। अब त्यो इन्सुलिन्सको भरमा सुई हानिरहेको छु दिनरात 3टा सुई हान्छु।
अब उहाँ डाक्टरले के भन्नुभयो भने उहाँले
अब घोपा जाँदाखेरि कसरी जानुहुन्छ?
अब त्यस
तपाईँको केही चल्दैन एम्बुलेन्समा?
एम्बुलेन्समा सर भाडा 6000 7000 लिन्छ, आउनु जानु समस्या छ। अब बोकेर लानुपर्छ, 2-3 जना जानुपर्छ। एक्लै आउनु जानु मात्रै 6000 लिन्छ एम्बुलेन्सले, अनि आउनु 6000
आउनु जानु 6-7 हजार,
ओर्दोलाई 12,000 लिन्छ।
ओर्दोलाई 12,000 लिन्छ।
12,000 लिन्छ सर।
अनि अब गाउँपालिकाबाट सिफारिस कति,
तोड्दैन किन जाएर उसले जाँदाको भाडा लिन्छ।
गाउँपालिकाबाट कति सिफारिसबाट बनाइयो, तर गाउँपालिकाले पनि त्यो एम्बुलेन्स भाडा सहयोग नगर्दो रहेछ।
अघि मलाई फोन गर्ने मेयर के को हुनुहुन्थ्यो?
मेरो
उपमेयर हो?
मेयर हो, मेयर हो।
उपमेयर हो भने त नि भन्नुपर्छ नि त, कम्ती पनि यस्तो बिमारी त नि गाउँपालिकाबाट त फ्री एम्बुलेन्स दिनुपर्ने, सुविधा दिनुपर्ने सकिन्छ त। गाउँपालिका भनेको यो भनेको सरकार हो, यहाँ गाउँपालिका सरकारले गर्न सक्छ नि त, किनभने यहीँको दुखी पीडितले भोट हानेको हुन्छ होइन। यस्तो गाह्रो साह्रो परेकोलाई एउटा एम्बुलेन्सको सुविधा दिनु त सक्छ नि त।
पहिले चाहिँ दिनुभएको थियो, अहिले चाहिँ यहाँ पैसै छैन भनेर
खोइ पहल
मैले गाउँपालिका गएर कुराकानी गरेँ उपमेयरलाई, गर्दाखेरि भनेको त्यो सुविधा अहिले दिन हामी सक्दैनौँ, अब छोडेको भनेर भन्ने खालको कुराकानी गऱ्यो।
भन्नुभयो। सिफारिस लिएर कति।
मैले गएर कुराकानी गरेको अनि कतिसम्म सक्दैन, बरु अरूभन्दा केही सुविधा हामी के अरे भाडा सस्तोमा चाहिँ जान सक्छौँ, लान सक्छौँ, तर सुविधा चाहिँ छैन भनेर भन्ने कुराकानी गरेँ कि।
होइन, अघि गाउँपालिकाको उपमेयरले मलाई फोन गरेको थियो, तल आउनु भन्छ मलाई होइन, गाउँपालिका आउनु, म किन जानु उहाँहरूकोमा चाहिँ म किन जानुपर्ने?
हजुर।
बोलाएको भने खै आउनु भएन, बोलाएको
अनि आउँदाखेरि यहाँ पीडितकोमा आउने हो नि त, उनीहरूलाई मैले किन खोजी खोजी किन जानुपर्ने?
त्यत्रो बोलाएको फोन गरेको खोइ आउनु भएन। हामीले दिएको भोट दिएर जिताएको हाम्रो प्रतिनिधि हो होइन। यस्तो दुःख पीडा परेको बेला होइन उहाँको काम आवश्यक छ नि त होइन हामीलाई होइन। त्यही भएर हामीले फोन गरेर पनि खोइ अब मिटिङ छ भन्नुहुन्छ, के भन्नुहुन्छ, आउनुभएको छैनन्। अब यतै
हो, त्यो कारणले स्वतन्त्रलाई जिताउनु भनेको, स्वतन्त्र भए त आइपुग्थ्यो होला नि त। यहाँ पार्टीको त बैठक हुन्छ, के हुन्छ,
अब त्यही त होला नि सर, अब के हुन्छ अब उहाँलाई अब यो यस्तो दुःख परेको बेला साथ दिन त उहाँलाई हामीले जिताएको हो होइन।
भोट दिने खेर त तपाईँ त अनि घाम टन्टलपुर घाममा उभिएर भोट दिनुभयो होला, तपाईँले दिनुभयो कि भएन भोट?
दिएकै हो उहाँलाई।
दिएको नि सर, म बाइकमा भाइले लगेर बिस्तारै तल जलथलमा लगेर मैले भोट दिएकै हो, तर रविन्द्रलाई जिताएको मैले, तर मैले बोलाउँदा आज आउनु भएन। अस्ति एकछिन चाहिँ आउनुभएको थियो होइन, बोलाएँ आउनुभयो, एकछिन हेरेर जानुभयो, अनि आज बोलाएको आज आउनु भएन।
दर्शकवृन्द, पक्कै पनि यहाँ झापा जिल्लाको चाहिँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 का प्रतिनिधिहरूले हेर्दै हुनुहुन्छ होला। पक्कै पनि उहाँको लागि तपाईँले एउटा एम्बुलेन्सको मात्रै सुविधा गरिदिनु भए कति धर्म हुन्थ्यो होइन, कि तपाईँकै भोटर हो उहाँहरू पनि, किनभने यस्तो बेला घाँटी कि तल हल्लिनै हल्लिँदैन होइन, उसको जिउ लकलक कामिरहेछ, तल थाहै हुँदैन र यतिभन्दा चाहिँ बिमारी सायद हुँदैन होला।
गरिदिए पनि हुन्छ, त्यही कुराहरू पनि आएको।
तपाईँ हामी पनि हुन सक्छौँ त्यस्तो खालको बिमारी, भोलि यही पऱ्यो भने हामी पनि खरानी हुन सक्छौँ। त्यस कारणले हामीले एक आपसमा हातेमालो गर्दै र एक आपसमा हामीले बुझ्दै उहाँलाई थोरै थोरै सहयोग देश विदेशबाट नि पक्कै पनि गर्नुहुन्छ होला भन्ने आशा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।